धेरै दिन भयो अनि सुरततिर गएको थिएँ।
म गुरु,
हजुर।
म यता गाउँतिर यता आएको, अब चाहिँ गुरुसितै यतै अनलाइनमै गरौँ राम्रो हुने भयो। अब चाहिँ किन त दुःख पाउनु पर्यो भनेर नि त।
हो र?
हजुर।
ए ल ठिक छ।
त्यस्तो प्रयोगात्मक कुनै भयो भने चाहिँ गुरु
अब हामी हजुर
अब सामेल हुन लाग्यो गुरु।
अनि हजुरको चाहिँ हजुर हेलो,
हजुर भन्नुहोस्।
हजुर हजुर।
आज हामी परिचयात्मक कार्यक्रमबाट शुभारम्भ गरौँ, किनभनेदेखि यहाँहरूसँग मैले अब राम्रोसँग चाहिँ नि परिचय पनि गर्न पाएको छैन, जहिले पनि क्लासकै हतार हुन्छ यताउति है।
हस् गुरु, हुन्छ।
ल हजुरको चाहिँ शुभ नाम हजुर?
मेरो चेत प्रसाद सिग्देल गुरु।
चेत प्रसाद सिग्देल हो? ए हजुर।
हजुर।
हजुरको गोत्र
आत्रे।
अनि प्रवर के के हो?
प्रवर त मलाई पनि थाहा छैन गुरु,
अनि हजुर कर्मकाण्ड पढ्ने हजुरको राम्रै उद्देश्य, अनि यहाँभन्दा अगाडि बुवाहरूले गर्नुहुन्छ?
बुवाले गर्नुहुन्छ।
ए हजुरले नि गर्नु भएको छ होला अलिअलि।
छैन गुरु, छैन। अब चाहिँ तपाईँहरूसित चाहिँ सिकेर चाहिँ अब चाहिँ गरौँला नि त।
ए ल ठिक छ हजुर।
सन्धिपासन गर्छु गुरु त म।
अर्को साथी आउन त हजुर।
हजुर, म दामोदर सापकोटा गुरु।
हजुर हजुर हजुर
अब
हजुर चिना जानी छ है।
मेरो चाहिँ बुवाले जान्नु भएको थियो तर गर्नु भएको थिएन।
उद्देश्य। हजुर हजुर
अनि उहाँको चाहिँ के थियो, उहाँको उद्देश्य के थियो भने काहीँ अड्को पड्को पर्यो भनेदेखि चाहिँ अड्को पड्को फुकाइदिने, तर आफू यजमानी नगर्ने भनेर भन्नुभएको थियो।
हजुर हजुर
अनि
हजुर।
मैले चाहिँ गुरु 9 वर्षको उमेरमा चाहिँ यो रुद्री चाहिँ कण्ठ पारेको थिएँ
ओहो हजुर
अघि। अहिले 62 वर्षको भएँ, 53 वर्ष पछाडि फेरि पढ्न सुरु गरेँ होइन। त्यो बेला 9 वर्षदेखि 12-13 वर्षसम्म चाहिँ यसो लौरुद्रीहरूमा चाहिँ यसो पाठ गर्न पनि हिँडियो।
हजुर हजुर
अनि 14 वर्षमा एसएलसी दिइयो, त्यसपछि अनिखेरि छुट्यो होइन,
हजुर हजुर
छुट्यो गुरु। अनि अहिले फेरि अब त्यो त यो त राम्रै कर्म हो, हाम्रो ब्राह्मणको कर्म राम्रै कर्म हो, यो गर्नुपर्छ भन्ने चेत जागेर अनिखेरि फेरि छिरियो। गुरु जस्तो मान्छे चाहिँ पाइया छ, मैले राम्रै आफूलाई भाग्यमानी ठानेको छु गुरु।
हजुर ठिक छ। हजुर ठिक छ हजुर। हस् हस् हजुर। अब सर भन्नु त।
अड्क्यो कि क्या हो
हस्, अब हाम्रो श्रीभक्त ढकाल गुरुले भन्नु होला, आफ्नो परिचय दिनु होला सबलाई।
ठिक छ हजुर।
नमस्कार, म श्रीभक्त ढकाल।
हजुर हजुर
मेरो गोत्र उपमन्यु, कपिल प्रवर, कपिल बिरुज, इन्द्र ऐन्द्र मध्ये एउटा, वशिष्ठ वासिष्ठ मध्ये अर्को, अनि उपमन्यु कपिल बिरुज।
हजुर हजुर। अनि हजुरको
ए गुरु? मैले आफ्नो गोत्र बताउनै बिर्सेँ।
म हजुर हजुर
हजुर
म अब म सापकोटा गोत्र कौडिन्य गोत्र, कौडिन्य वासिष्ठ मैत्रावरुण त्रिप्रवर हो है।
एकदमै राम्रो ल।
हजुर
हजुर हजुर।
हजुर। अब अरू कुरो त मैले अघि भनि नै सकेँ गुरु।
अनि हाम्रो
हजुर,
भनेपछि हजुर हस् हस् हस्।
श्रीभक्त दाई भन्दै गर्नु।
मेरो त भनिसकेँ सरलाई। अब श्रीभक्त ढकाल।
अनि हजुरको कर्मकाण्ड पढ्ने उद्देश्य चाहिँ के छ त हजुर?
मेरो जान्नको, ज्ञान हासिल गर्नको लागि सर।
साह्रै राम्रो। फेरि अब हजुरलाई धेरै कुरा आउँछ पनि होइन?
आउन त के आउँथ्यो र,
अलिअलि पढ्नु भएको थियो? अलिअलि पढ्नु भएको थियो?
होइन। मैले सुरुमा त कौमुदिनी पढाए, अमरकोश नि पढाए हो।
ए हजुर हजुर
त्यो लाइन छोडेर अनि फेरि इङ्ग्लिसतिर गइयो।
हजुर।
अनि यतापट्टि इङ्ग्लिसकै बेस भयो, संस्कृतको बेस छोडियो पहिला सुरुमै।
चुदिरमगामा संस्कृतकै स्कुल थियो, त्यो छोडेर अङ्ग्रेजीतिर लाग्यो।
ए हजुर हजुर हजुर।
मेरो
ए ल राम्रो रहेछ हजुर।
दुईटा दाजुले संस्कृतै पढ्नुभयो, आचार्य पास गर्नुभयो। एउटा दाजु क्याम्पसमै पढाउनुहुन्थ्यो, अहिले त रिटायर भइसक्नुभयो।
हजुर हजुर।
अर्को दाजुले ज्योतिषमा शास्त्री गर्नुभयो, अहिले गाउँतिरै हुनुहुन्छ। अर्को ठुलो दाजु चाहिँ यहीँ क्याम्पसमा टियुतिर पढाउनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो, 80 वर्ष हुनुभयो, अहिले पनि रेडरमा पढाइराख्नु भएको छ।
ए गजबै रहेछ त। हजुर पनि रिटायर हो?
म पनि रिटायर भन्नु पऱ्यो, अब धेरैतिर जागिर खाएँ मैले, अहिले चाहिँ रिटायरै छु।
धेरै।
खास चाहिँ नि कर्मकाण्ड चाहिँ गरेको छैन गुरु,
ए गरिबक्स्या छैन कर्मकाण्ड। हजुर ठिक, अब ठिक छ, अब बिस्तारै। हजुर
कर्मकाण्ड गरेको छैन। अब सिक्ने उद्देश्यले नै मैले यसमा चाहिँ जोइन गरेको।
हस् हस् हस्। अर्को साथी आउनु।
हजुर, म मेरो केशव अधिकारी।
गुरु नमस्ते गुरु, मेरो नाम शान्ति प्रसाद भण्डारी गुरु, अहिले स्वयम्भूबाट। धनञ्जय गोत्र प्रभाव धनञ्जय विश्वामित्र, घर सुर्खेत, हाल चाहिँ सहस्त्र प्लेटफर्ममा स्वयंमा कार्यरत छु र कर्मकाण्ड सम्बन्धित दाईहरूले पनि गर्नुभएको थियो मेरो छोराहरूले र हजुरबाबुले भएर के अरे यसमा चासो भएर सिक्न लाग्यो।
हजुर। अनि त्यो एउटा राजेन्द्र खरेल भन्ने पनि थिए नि, हजुरले चिन्नुहुन्छ? कर्मकाण्ड पढ्ने त्यो सशस्त्र प्रहरीकै हुन् राजेन्द्र खरेल भन्ने।
हजुर।
ल ठिक छ हजुर। आवाज आएन, अर्को साथी आउनु त।
हजुर, मेरो केशव अधिकारी साटो बाटो।
प्रकाश गुरु,
ए हजुर। अनि कर्मकाण्ड हजुरले गर्नुभएको थियो?
मेरो छैन हजुर, बुवाले गर्नुहुन्छ।
ए बुवाले गर्नुहुन्छ।
अनि म चाहिँ व्यवसाय हो, अब एक मिनट फुर्सद पनि नहुने, अब सिकेर बस्नु पर्यो, यसो बुवालाई सघाउनु पर्यो भनेर
हजुर हजुर। गजब रहेछ। ल ठिक छ हजुर। हस्।
व्यवसायतिर छ, अहिले पनि व्यवसाय चलाइरहेको छु।
ए व्यवसाय भइसक्यो हजुर।
त्यस्तै छ।
के को व्यवसाय?
मसला उद्योग हजुर, यहीँ मङ्गल बजारमा।
ए हजुर हजुर हजुर।
मङ्गल बजारमा।
ल राम्रो रहेछ हजुर। अर्को साथी आउनु। हजुर
मेरो चाहिँ काश्यप गोत्र, काश्यप आवसर नै ध्रुव इति इत्रि प्रवरस्य।
हजुर ठिक। अर्को साथी आउनुहोस्।
गुरु, म प्रकाश जोशी, अत्रि गोत्र।
ए हजुर हजुर
अब कर्मकाण्ड मेरो बुवाले पनि गर्नुभएको थिएन, अब मैले खालि इन्ट्रेस्ट लागेर सिक्न लागेको। योभन्दा पहिले प्राग शास्त्री पनि मैले पढाएको थिएँ, इक्जाम दिन पाएँ अनि त्यसलाई ठ्याक्कै म बाहिर जानु पऱ्यो।
हजुर। ए हजुर
त्यो पढाएको थिएँ योभन्दा अगाडि। अब अहिले खालि मलाई इन्ट्रेस्ट लागेर मात्रै सिक्न लागेको।
हजुर। अनि बुवाले नै गरिसिन्थ्यो?
अनि होइन, बुवाले कहिले गर्नुभयो? बुवाले गर्नु भएन कहिले नै।
पढ्नु चाहिँ भएको थियो होला वेद?
होइन, पढ्नु बुवाले पहिले सुरुमा के गर्नु, पछि इङ्ग्लिसैमै गरेर बाहिर इन्डियामै पढ्नुभयो, अनि यता जब गर्नुहुन्थ्यो।
ए हजुर। ए हजुर
अब त्यो मैले पढेको चाहिँ उहाँले संस्कृतहरू पढेको चाहिँ देखिनँ।
हजुर। बुवा हुनुहुन्छ हजुरको?
बुवा हुनुहुन्न, स्वर्ग भयो।
ए हजुर ठिक छ। अब यस्तै छ। अब यो कर्मकाण्डको यस्तो प्रकारको धेरै कर्मकाण्डको अथाह छ कर्मकाण्ड शास्त्र है, अथाह नै रहेछ, अथाह, केही कुराको टुङ्गो नै नहुने त्यति छ काम, त्यति कर्मकाण्ड, त्यति पूजा, त्यति विधि छ।
हजुर हजुर।
हजुर के भयो?
कसको फोन?
कसो घन्टी आयो?
अब हाम्रो परिचयात्मक कार्यक्रम सबैजना भएर कहाँ जानुभयो हाम्रो?
गुरु बसन्त गुरु, बसन्त गुरु एकचोटि भन्नुहोस्।
गुरु नमस्ते गुरु।
हजुर नमस्कार।
म बसन्त भट्टराई, घर चाहिँ गुल्मी।
हजुर
संस्कृतै पढ्ने भएपछि गोत्रबाटै परिचय सुरु हुँदो रहेछ कि गुरु। म त यताको परिचय
हो हो ठिक छ एकदम।
गोत्र वशिष्ठ, अरू गुरु सिनाएर सिक्ने, मेरो गोत्र चाहिँ वशिष्ठ।
वशिष्ठ गोत्र।
अनि हजुरको प्रवर चाहिँ?
गुरु सिनाएर सिक्ने भनिसकेँ गुरु म त।
ए वशिष्ठ इन्द्र प्रमद आ भरत बसु। ठिक छ, म लेखिदिउँला नभए सबैजनालाई त्यो बेला यतापट्टि पनि।
हजुर।
हजुर एकदम ठिक छ हजुर। अनि बुवा नि कर्मकाण्ड गर्नुहुन्छ कि?
बुवाले गर्नुहुन्छ।
हजुर, हजुरले केही गर्नु भएको छ कर्मकाण्ड?
नाइ गुरु, म त भन्नाले अलिअलि बुवाले पढेको सुने, बुवाको पछि पछि सानसानोमा गइयो गुरु। त्यसपछि यता क्याम्पसतिर लागियो, यतातिर लागियो, अनि जागिर पनि भयो।
हजुर हजुर
खासमा चाहिँ बुवाहरूसित धेरै बस्न पनि पाइएन, सिक्ने बेलामा बाहिर बाहिर भइयो गुरु।
हजुर हजुर हजुर, ठिक छ हजुर। हस् हस्
Thank you.
अन्तिममा चाहिँ मैले मेरो परिचय दिएँ। म चाहिँ शिशिर चालिसे, अनि वशिष्ठ शक्ति त्रिपर वशिष्ठ शक्ति पराशर मेरो चाहिँ परिवार भयो भने वशिष्ठ गोत्र हो मेरो। म भक्तपुर कटुमा बस्छु।
होइन
अहिलेसम्म कर्मकाण्ड पनि गरेको छैन, सिक्नु पऱ्यो भनेर साथीहरू सबैलाई जम्मा गरेर गुरुको शरणमा
हजुर, ठिक छ हजुर। ल, अब हाम्रो आजको परिचयात्मक कार्यक्रम पूर्ण भयो होइन? हामी
हजुर गुरु।
अब हामीले यो
होइन, मैले त त्योभन्दा अगाडि हामीले गर्नुपर्ने काम केही भनिदिन्छ भनेर भनेको थिएँ।
यहाँ बढी यो ऊ भयो, म्युट गर्नु पर्यो भयो।
गरिदिन्छ।
हस्, अब मैले कार्यक्रम आजको हाम्रो पढाइ अलिकति सुरु गरौँ, किनभनेदेखि हाम्रो समय पनि आज यो परिचयात्मक कार्यक्रमको कारणले यस्तो छ। ठिकै छ। अब हामी के के पढ्दछौँ भन्ने कुरामा चाहिँ यहाँहरूलाई जानकारीको यहाँ शिशिरजीले भनिसक्नु भएको छ। जस्तै अब हामीले सामान्य रूपमा हामीले सन्ध्योपासन, सन्ध्या विधि भन्ने कुरा जान्नु पर्दछ। सन्ध्या विधि चाहिँ हामीले अवश्य पनि, किनभनेदेखि सन्ध्या नगरिकन केही कुरा पनि सन्ध्या हाम्रो शुद्धिकरण हुँदैन र हाम्रो ब्राह्मणत्व पनि रहँदैन। सन्ध्याले नै हाम्रो ब्राह्मणत्व बचाइरहने हो र सन्ध्याले नै हाम्रो वेदको उत्थान हुने हो। सन्ध्या गर्नाले नै हाम्रो चाहिँ नि आन्तरिक भावना पनि शुद्ध हुने हो। हामी चाहिँ ब्राह्मणको कर्म दान लिने, दान दिने, अनि यज्ञ गर्ने र गराउने र दान त्यसपछि गएर पढ्ने र पढाउने, ती छवटा कर्मको शुद्धिकरण चाहिँ हामीले मुख्य कुरो चाहिँ नि के भन्छ भनेदेखि शास्त्रले चाहिँ आचार परमो धर्म, आचार प्रथमो धर्म। पहिलो नम्बरमा चाहिँ आचार विचार नै ठिक हुनुपर्छ। आचार ठिक भयो भने पहिलो धर्म चाहिँ आचार हो, अनि दोस्रो धर्म चाहिँ पढाइ हो। अब दोस्रो धर्म चाहिँ हाम्रो शिक्षा हो। पहिलो धर्म चाहिँ के रहेछ? पहिलो धर्म चाहिँ आचार हो। त्यसकारणले हामीले आचार विचारमा शुद्धिकरण हुनका लागि हाम्रो सन्ध्या विधि अनिवार्य रूपमा गर्नुपर्छ। कहिलेकाहीँ हामीले अवश्य चिजहरू खायौँ र अथवा चाहिँ कुपात्रबाट प्राप्त भएको दान खायौँ, अथवा हामीले श्राद्धादि अथवा चाहिँ श्राद्धहरूमा गएर हामीले खायौँ, अथवा कुनै मान्छे बितेको ठाउँमा गएर हामीले चाहिँ 10-12 दिनको चाहिँ जुन भोजनहरू शुद्ध शान्ति भन्छ, त्यस्तो प्रकारका चाहिँ खानाहरू खायौँ भने पनि त्यसबाट पनि हाम्रो चाहिँ नि त्यो त्यसबाट पनि हाम्रो अब त्यसबाट पनि त्यसको शुद्धिकरणका लागि पनि अब त्यसको शुद्धिकरणका लागि पनि सन्ध्योपासनको आवश्यकता प्रमुख छ। र त्यसपछि जस्तै अब हामी जागिर खाने भयौँ, जागिर खाँदा पनि कति मान्छेलाई ढाँटिन्छ होला, अनि अफिसमा छलछाम गरिन्छ, सकेसम्म काम गर्नै नपरे हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। अनि कहिले के हुन्छ कहिले के हुन्छ, त्यसबाट त्यसको पनि दोष लाग्छ हामीलाई। त्यसै कारणले हाम्रो बिहान बेलुकाको सन्ध्यापासनले चाहिँ त्यसलाई शुद्धिकरण गर्ने काम गर्छ। र हामी जीवनमा हामी 24 घन्टाको एक दिन हुन्छ, 24 घन्टामा गर्नुपर्ने चाहिँ तीन टाइमको 8-8 घन्टाको फरकमा चाहिँ सन्ध्योपासन थियो। तर त्यसको सम्भव नभएर बिहान र बेलुकाको चाहिँ अनिवार्य रूपमा सन्ध्योपासन गर्नुपर्छ, त्यस कारणले सन्ध्योपासन चाहिँ सबैभन्दा प्रमुख कर्म हो। सन्ध्योपासनले चाहिँ हाम्रो सन्ध्योपासन भनेको चाहिँ प्रथम कर्म हो। अनि प्रथम त्यो धर्मको प्रथम लक्षण भनेकै सन्ध्योपासन हो, अनि आचार हो, सबैभन्दा ठुलो आचार हो। त्यो आचारभित्र चाहिँ सन्ध्या चाहिँ पनि प्रमुख पर्दछ। सन्ध्याले चाहिँ हामीलाई आचार विचारमा चाहिँ शुद्धिकरण गर्ने काम गर्दछ। र त्यसपछि गएर हामीले प्राकृतिक न्यायको सिद्धान्तमा पनि हामी बाँच्नका लागि हामीले जीवजन्तु, धेरै जीवजन्तु हाम्रो शरीरमा ठोकिएर मरेका हुन्छन्।
र त्यसपछि हाम्रो यो वायुमा चाहिँ हिँडेका अनेक किसिमका करोडौँ जीवहरू चाहिँ हाम्रो शरीरमा आएर मर्दछन् र हाम्रो अब नाकबाट पनि त्यस्ता जीवहरू चाहिँ नि भित्र छिरेर मर्दछन्। अनि सास फेर्दा अब त्यसपछि गएर मुखमा अब खाने क्रममा अथवा बोल्ने क्रममा पनि जीवजन्तुहरू चाहिँ मुखमा आएर ठोकेर मर्दछन्। र त्यसपछि गएर आँखाबाट चाहिँ आँखा हेर्दाखेरि आँखाको त्यो परेला चाहिँ झिमिकी झिमिक झिमिक पार्दाखेरि पनि त्यहाँबाट पनि आएर जीवजन्तु मर्दछन्। कानमा भित्र पसेर पनि मर्दछन्। हामीले आँखाले नदेखिने जीवहरू पनि अनगिन्ती करोडौँ लाखौँ करोडौँ जीवहरू हुन्छन्। त्यसकारण यसको पनि शुद्धिकरणका लागि हामीलाई चाहिँ आचार चाहिँ पहिलो नम्बरमा भनिएको छ। त्यसमा सन्ध्योपासन सन्ध्या विधि अथवा चाहिँ त्यसमा चाहिँ सन्ध्योपासन कर्म गर्नाले ती सबै किसिमका चाहिँ ती दोषहरू चाहिँ नासिन्छन् भनेर चाहिँ ब्राह्मणलाई उच्च श्रेणीमा उच्च ओहदामा राखेर ब्राह्मणले वेदको संरक्षण गर्नुपर्दछ भनेर ब्राह्मणलाई चाहिँ यस्तो प्रकारको यो सन्ध्यो चाहिँ सन्ध्योपासन सिकाइन्छ। ब्राह्मणलाई यसरी यो सबै कुरा दिएको छ। ब्राह्मणको अधिकार, ब्राह्मणलाई चाहिँ यस्तो प्रकारको अधिकार पनि दिएको हुनाले अब हामीले चाहिँ आचारमा चाहिँ पहिलो नम्बरमा शुद्धिकरण गर्नुपर्दछ। आचार शुद्धिकरणका लागि सन्ध्योपासन गर्नुपर्दछ भन्ने कुरा मैले बताएँ। र अब अर्को, अब यसमा सन्ध्या विधिमा अब हामीले चाहिँ नि अब सन्ध्या विधिमा चाहिने सामग्रीहरू के के हुन् भनेर भन्दाखेरि चाहिँ अब जस्तै एउटा पूजा थाली चाहिन्छ, अनि एउटा अर्घौतो चाहिन्छ। अर्घौतो भने सूर्यनारायणलाई दिने जुन अर्घ दिनुपर्दछ। अनि त्यसपछि दुईटा पञ्चपात्र चाहिन्छ। दुईटा पञ्चपात्र भने चाहिँ यत्रो अब भाँडो हुन्छ त्यस्तो, त्यसमा एउटा आचमनी पनि हुन्छ, दुईटा चाहिन्छ। त्यो चाहिँ एउटा आचमन गर्नका लागि, एउटा चढाउनका लागि। त्यस कारणले आचमनी पञ्चपात्र भएको त्यो दुईटा चाहिन्छ। अनि त्यसै गरेर अनि एउटा कलशमा जल चाहिन्छ होइन, अनि एउटा थालीमा पूजा सामग्री इत्यादि चाहिन्छ। अनि एउटा अब आसनमा बस्नु पर्यो, कुशासनमा होइन। अब त्यो यति रह्यो। अब पहिलो नम्बरमा त्यसपछि गएर ती सामग्रीहरू चाहिँ त्यस्तो रहेको छ। यसको के मैले लेखिदिनु पर्दछ, नभए पछि लेखौँला यसको लागि। र अब त्यसपछि गएर अब पहिलो नम्बरमा हामीले आसन शुद्धि गर्नुपर्दछ। आसनमा बसिरहनु मन लाग्ने हुनुपर्छ। आसन भनेर चाहिँ आसन एकदमै सजिलो किसिमको आसन हुनुपर्दछ। अब हजुरको चाहिँ नि अब कस्तो हुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ घुँडा दुख्या हुन्छ, साह्रै अप्ठ्यारो पर्छ, अनि त्यो आसनमा पनि बसिरहन पनि सकिँदैन, अनि होचामा नै बस्न नसकिने अवस्था पनि होला। कहिलेकाहीँ अग्लोमै बस्नुपर्ने हुन्छ। अब घुँडा दुख्या छ, होचा बस्दाखेरि एकदमै घुँडा दुखिरहन्छ, अनि आसन शुद्धि छैन। आसन शुद्धि नहुँदाखेरि चाहिँ त्यो मन पनि शुद्धि हुँदैन, अनि मन चाहिँ बाहिर बाहिर जान्छ, जतिखेर पनि बाहिर गएको गइ गर्छ, गएको गइ गर्छ। त्यस कारणले पहिला नम्बरमा आसन शुद्धि गर्नुपर्दछ। आसन शुद्धि हुनका लागि पहिला आसनमा बस्दछु भनेर पहिला विनियोग गरिन्छ। म एउटा पञ्चपात्रमा जुन जल लिएर त्यसपछि पहिला विनियोग गरिन्छ। अनि पृथ्वी त्वति म पृथ्वी ती मन्त्रस्य मेरुपृष्ठे ऋषि सुतलम छन्द कुरुमो देवता आसन शोधने विनियोग भनेर चाहिँ जल लिएर भूमिमा त्यागिन्छ। यो चाहिँ तपाईँहरूको 6 क्लासको कर्मकाण्डमा आसन शुद्धि जुन सन्ध्या विधि भनेर चाहिँ त्यहाँ लेखेको छ, हजुरले त्यो चाहिँ नि पुस्तक पल्टाउनु होला। र त्यसपछि गएर अब यो आसन शोधने विनियोग भनेर म यो आसन चाहिँ शोधन गर्दछु अथवा यो आसन शोधन गरेर यो आसनमा बस्दछु भनेर भनेको पहिला। अब आसन त पहिल्यै राखिसकेको छ, तर त्यो शोधन नगरिकन चाहिँ प्रत्येक कर्महरू चाहिँ शोधन छन्, प्रत्येक कर्ममा मन्त्र छ। त्यो आसन राखेर बस्ने मन्त्र चाहिँ यो हो। पहिला शोधन गरेर त्यसपछि बस्दाखेरि यो मन्त्र चाहिँ पढ्नुपर्छ। ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णु नाम धृता त्वं च धारय माम नित्यम पवित्रम कुरु चासनम भन्ने मन्त्रले चाहिँ आसनमा बस्नु पर्दछ, आसन राखेर बस्नु पर्दछ। बसिसकेपछि अनि भस्म, अनि त्यसपछि भस्म धारण विधि आउँछ। भस्म धारण विधि यहाँहरूको किताबमा छ नि, होइन शिशिर सर? अनि त्यसपछि गएर भस्म धारण, भस्मलाई चाहिँ अब के गर्नुपर्छ भने अलिकति खरानी अथवा चाहिँ त्यो हवन गरेको खरानी अथवा चाहिँ नि कुनै शुद्ध आगो बालेको खरानी चाहिँ देब्रे हातमा राखेर त्यसपछि त्यसलाई चाहिँ अलिकति जल हालेर त्यसपछि यो तिनवटा औँलाले, यो चोरी औँला र बुढी औँला बाहेक दाहिने हातको चोरी औँला र बुढी औँला भनेको बुढी औँलालाई अङ्गुष्ठ भनिन्छ, चोरी औँलालाई तर्जनी भनिन्छ। यी दुईटा औँला बाहेक यो तिनवटा औँलाले यसरी चाहिँ यो मर्दन गर्नुपर्दछ। मर्दन भनेको चाहिँ यसरी त्यो पानी हालेर त्यो जल हालेर मान्नु पर्दछ। मार्दाखेरि यो मन्त्र पढ्नु पर्दछ, जस्तै ओम अग्निरिति भस्म वायुरिति भस्म जलमिति भस्म स्थलमिति भस्म व्योमिति भस्म सर्वगुण हवा इदम भस्म एतानि मन एतानि चक्षुंसी भस्मानि भन्ने मन्त्रले यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ अनि अब त्यो भइसकेपछि अब यसको अभिमन्त्रण गर्नुपर्दछ अनि लगाउने। हरि ओम त्र्यायुखं जमदग्नेः त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम प्रसद्य भस्मना योनिमपश्च पृथिवीमग्ने सगो सृजमा त्रिविष्टं ज्योतिर्मा पुनरासदः भनेर यसरी यो अभिमन्त्रण गरिसकेपछि त्यो निकालिसकेपछि अनि लगाउने। ओम त्र्यायुखं जमदग्ने हे कस्य पश्य त्रायुखं जद्देवेकु त्रायुखं तन्नो अस्तु त्रायुखं भनेर यो तिनवटा औँलाले मात्रै यसरी लगाउनु पर्छ। यसरी जहिले पनि लगाउनु पर्छ, जहिले पनि यो चाहिँ भस्म धारण गर्नुपर्दछ। यति भइसकेपछि अब हामीले पवित्र धारण गर्दछौँ। पवित्र धारण गर्दाखेरि पवित्र धारणका लागि अब दुईटा लामो लामो दुईटा चाहिँ पितृ गुबो कुशको अनि दुईटा करम दुईटा पवित्र एउटा दुईटा कुशको पवित्र बनाउनु पर्दछ। दायाँपट्टि घुमाइएको दुईटा ग्रन्थि दुईचोटि घुमाइएको ग्रन्थि बनाएर त्यो पवित्र धारण त्यो पवित्र बनाइन्छ। त्यसमा चाहिँ त्यो एउटा औँठीको जस्तो प्रकारको बनाउनु पर्दछ। अनि त्यो पवित्र धारण गर्दाखेरि दाहिने हातको साइली औँलामा लगाउनु पर्दछ। अनि त्यसपछि मन्त्र पढ्नु पर्दछ। हरि ओम पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः प्रसव उत्मनाम छिद्रेण पवित्रेण सूर्य सरश्मिभिः तसते पवित्र पते पवित्र पूतच कामः पुनैतचकेयम्। यो भयो। अब यो पवित्र धारण पनि भइसकेपछि अब शिखाबन्धन गर्नुपर्दछ। शिखाबन्धन गर्दाखेरि मानस्तोके इत्यादि। अब जस्तै चित्रवेणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखाबन्धे तेजो वृद्धि कुरु समे। हरि ओम मानस्तोके तनये मानायुखी मानो गोकुमानो अस्मे कुरीरिकः मानो वीरान रुद्र भामिनो बधीर्य विखमन्तः सदमित्वा हवामये। यो चाहिँ मैले अहिले तपाईहरुलाई यो स्वरमा चाहिँ भनिन। अब यो स्वरमा पनि अब यी मन्त्रहरू चाहिँ हामीले स्वरमा नै अलिकति उच्च स्वरमा नै भन्दाखेरि यसको चाहिँ नि सौन्दर्यता बढी हुन्छ। अब के हुन्छ भनेदेखि जस्तै म एक्लैले भन्दाखेरि चाहिँ यसको चाहिँ नि त्यस्तो धेरै स्वर गजबसँग मिल्दैन के कहिलेकाहीँ चाहिँ, किनभने घाँटी दुख्या हुन्छ, अनेक हुन्छ, अनि कहिलेकाहीँ चाहिँ चिसो लागेको हुन्छ इत्यादि हुन्छ। जस्तै यहाँहरूसँग पढ्दाखेरि चाहिँ अब कक्षा कोठामा पढ्दाखेरि चाहिँ जसरी के जुन फिजिकल क्लासमा लिँदाखेरि अनि सँगसँगै पढ्दाखेरि जति यसको चाहिँ नि जुन भोइस अथवा यसको ध्वनि जति आनन्दमयको हुन्छ, तर त्यो एकजनाले मात्रै पढ्दाखेरि चाहिँ त्यति आनन्दमय चाहिँ त्यस्तै प्रकारको आवाज चाहिँ गुन्जिँदैन। कुरो चाहिँ त्यसरी हुन्छ है। त्यही कारणले मैले चाहिँ यहाँहरूलाई शुद्ध उच्चारण गरेँ मात्रै गरेँ है। अनि त्यसपछि गएर यति भइसकेपछि आचमन गर्नुपर्दछ। आचमन गर्नका लागि ओम ऋग्वेदाय स्वाहा, देब्रे हातले अब देब्रे हातपट्टि चाहिँ त्यो पञ्चपात्र आचमनी राखेर अनि त्यसपछि त्यसको आचमनी लिँदै दाहिने हातको हत्केलामा हाल्दै अनि यो ब्रह्मतीर्थबाट चाहिँ आचमन गर्नुपर्दछ। ब्रह्मतीर्थ भनेको चाहिँ यो जस्तै चाहिँ नि यो हात भयो, अब यसको चाहिँ यो यसलाई चाहिँ ब्रह्मतीर्थ भनिन्छ। जलमा आफूले चोरी औँला र बुढी औँलाको बिचबाट, माझी औँलाको बिचबाट धारा खस्यो भने चाहिँ देवतीर्थ हुन्छ। कान्छी औँलाको फेदबाट चाहिँ धारा खस्यो भने यो चाहिँ कायतीर्थ हुन्छ है। यस्तो छ। अब आचमन गर्ने ओम भूरिवेदाय स्वाहा, ओम भूरिवेदाय स्वाहा, ओम यजुर्वेदाय स्वाहा, ओम सामवेदाय स्वाहा भनेर तीन पटक आचमन गर्ने अनि ओम अथर्ववेदाय नमः भनेर हात धुने। र अथवा यो चाहिँ अब यो चाहिँ माथिल्लो चाहिँ वैदिक आचमन भयो, वैदिक मन्त्रको वेदको चारवटा वेदको आचमन भयो भने तल्लो चाहिँ पौराणिक मन्त्रमा चाहिँ ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा यति हस्त प्रचालन ओम गोविन्दाय नमः स्वाहा भनेर चाहिँ हात धुने, त्यो चाहिँ पौराणिक आचमन भयो। अब यसरी भइसकेपछि अब हामीले अब प्राणायाम गर्नका लागि पहिला चाहिँ नि अब हामीले जल लिएर यो चाहिँ नि विनियोग मैले किन भने भन्दाखेरि विनियोग भनेको चाहिँ साक्षात्कार गर्ने ऋषिको नाम हो, त्यसकारणले विनियोग गर्नुपर्दछ। जस्तै अब पहिला जल लिनु प्राणायाम गर्नका लागि ओम प्रणवस्य ब्रह्मा ऋषि अग्निर्देवता गायत्री दैवी गायत्री छन्द सप्तानाम व्याहृतिनाम क्रमेण विश्वामित्र जमदग्नि भरद्वाज गौतम वशिष्ठ कश्यप ऋषयरी।
अब कश्यप ऋषय अग्नि वायु सूर्य बृहस्पति वरुण इन्द्र विश्वे देव देवता गायत्री गणष्टुप छन्दा बृहति पंक्ति त्रिष्टुप जगत्य छन्दांसि तत्सवितुरित्यस्य विश्वामित्र ऋषि सविता देवता गायत्री छन्द आपो ज्योतिरित्यस्य प्रजापति ऋषि ब्रह्म अग्नि वायु सूर्य देवता यजु छन्द सर्वेषां प्राणायामे विनियोग। प्रणवस्य ब्रह्मा ऋषि रे अग्निर्देवता गायत्री छन्द। कुरो बुझ्नुभयो? ओम प्रणवस्य, प्रणव भनेको चाहिँ ओमकार, यहाँ हामीले तल भन्दैछौँ ओम भनेर चाहिँ ओम भू भनेर भनेको छ नि यहाँ। यो मन्त्रको द्रष्टा चाहिँ को रहेछन्? ब्रह्मा रहेछन्। त्यही कारणले यहाँ ओम प्रणवस्य भन्यो नि, यहाँ माथि हेर्नुहोस् है, यो कुरा चाहिँ जान्नु पर्थ्यो। मैले यो अब क्लासमा पनि सिकाउनु पर्ने थियो, त्यो चाहिँ मैले भन्न ऊ भएको छैन, अब चाहिँ अब सिकाउनु पर्ला। अब यसको पर्सिदेखि चाहिँ ज्योतिष छ, अब एक हप्तापछि। प्रणवस्य ब्रह्मा ऋषि अग्निर्देवता दैवी गायत्री छन्द सप्तानाम व्यारीतिनाम क्रमेण भन्यो। सप्तानाम व्यारीतिनाम क्रमेण, अब व्यारीति भने चाहिँ तपाईँले ओमकार चाहिँ जान्नुभयो, ओमकारको चाहिँ द्रष्टा चाहिँ को रहेछन्? ब्रह्मा रहेछन्। यो मन्त्रको साक्षात्कार गर्ने देवताहरूको नाम चाहिँ त्यहाँ ऋषि हो। त्यो त्यही कारणले यहाँ जुन ऋषिको नाम भनेको छ त्यो मन्त्रको साक्षात्कार गर्ने, त्यो मन्त्र पत्ता लगाएर त्यो मन्त्र राख्नुपर्छ, यो कर्ममा यो र यो मन्त्र राख्नुपर्छ भन्ने ऋषि, जुन मन्त्रको द्रष्टा मन्त्र साक्षात्कार गराउने ऋषिको नाम नै यहाँ उल्लेख गरिएको हुन्छ। त्यही कारणले हामीले अनिवार्य रूपमा विनियोग गर्नुपर्दछ है। अनि सप्तानाम व्यारीतिनाम क्रमेण भन्यो नि, जस्तै विश्वामित्र भनौँ नि, विश्वामित्र ऋषि चाहिँ भूका चाहिँ द्रष्टा चाहिँ विश्वामित्र रहेछन्। अनि जमदग्नि भने चाहिँ भुवका, भरद्वाज भने स्वका, स्व भन्ने मन्त्रबाट, अनि गौतम भने महका, अत्रि भने जनका, अनि त्यसै गरेर वशिष्ठ भने तपका, कश्यप भने चाहिँ सत्यका। यी सत्यम लेखा छ नि यहाँ, ओम भू ओम भुव ओम स्व ओम मह ओम जन ओम तपः ओम सत्यम भनेर चाहिँ अब तपाईँले दाहिने नाक थुनेर, दाहिने नाकको पाल थुनेर देब्रे नाकको पालबाट यो सातवटा मन्त्र तान्नुपर्छ। ओम ओम भू ओम भुव ओम स्व ओम मह ओम जन ओम तप ओम सत्यम भनेर चाहिँ यसरी तान्नुपर्छ है। अनि त्यसपछि यो प्राणायाम गर्दाखेरि अनि तपाईँलाई चाहिँ यति जान्नुभयो। अब यति भइसकेपछि अनि यिनीहरूका देवता के के रहेछन्? जस्तै भू अग्नि देवता, भुवका वायु देवता, स्वका सूर्य देवता, अनि महका बृहस्पति देवता माथिको हेर्नुहोस् है। अनि त्यसपछि मह जनका वरुण देवता, तपका इन्द्र देवता, अनि सत्यमका विश्वदेवा देवता है, विश्वदेवा देवता, यति भयो। अनि त्यसपछि यिनीहरूको छन्द के के छ? गायत्री, अनि उष्णी, अनुष्टुप, बृहति, पंक्ति, त्रिष्टुप, जगती, यिनीहरू सातवटा छन्द हुन्छन्। यी सातैवटा मन्त्र, यी सातैवटा छन्द छन् यहाँ। एकदमै जान्नुपर्ने कुरा यो चाहिँ। र यति भइसकेपछि अब तत्सवितुर इत्यस्य भनेको छ नि, तल मन्त्र छ नि तत्सवितुर। अब त्यो चाहिँ हामीले रोक्ने बेला कुम्भक गर्छौँ नि, तत्सवितुर वरेण्य भनेर चाहिँ त्यो गायत्री मन्त्र जबै परसौँ भन्छौँ। यसको देवता चाहिँ को रहेछन्? विश्वामित्र ऋषि रहेछन्, सविता देवता रहेछन्। विश्वामित्र ऋषि चाहिँ यसका चाहिँ तत्सवितुरका चाहिँ देवता रहेछन् होइन। के आयो यहाँ कुरो? अनि त्यसपछि गएर अनि सविता देवता गायत्री छन्द, अनि त्यसपछि आपो ज्योति ऋषि प्रजापति ऋषि, आपो ज्योति ऋषि, आपो ज्योति रसोमृतम ब्रह्म भूर्भुवस्व रोम भन्ने चाहिँ नि जुन ब्रह्म भन्ने मन्त्रका चाहिँ द्रष्टा चाहिँ प्रजापति ऋषि रहेछन्। अब यिनीहरूका देवता के के रहेछन्? ब्रह्मा रहेछन् तत्सवितुरका अग्नि, वायु, सूर्य देवता, यिनीहरू चाहिँ यस्ता प्रकारका देवताहरू भए भन्ने कुरा हामीले बुझौँ है। अब यो प्राणायाम गर्ने प्रक्रिया चाहिँ यहाँहरूले बुझ्नुभएको, ओम भू ओम भुव ओम स्व ओम वह ओम जन ओम तपः ओम सत्यम भनेर चाहिँ यसरी दाहिने हातको बुढी औँलाले देब्रे दाहिने हातको बुढी औँलाले दाहिने हातको बुढी औँलाले अनि त्यसपछि दाहिने नाकको प्वाललाई थुन्ने, अनि त्यसपछि बिचको औँलाले, बिचको यो माझी औँलाले चाहिँ माथि भ्रुकुटीमा छुन्ने। भ्रुकुटी भनेको चाहिँ दुईटा आँखी भाउको बिचमा चाहिँ भ्रुकुटी छ, यसमा अब थिच्ने र त्यसपछि अनि ओम भू ओम भुव ओम स्व ओम वह ओम जन ओम तप ओम सत्यम भनेर चाहिँ सासबाट तान्ने। अब बोल्न त सकिँदैन, मनले मात्र जप्न सकिन्छ यो सास तान्ने बेला होइन। अनि त्यसपछि दुइटै नाकलाई चाहिँ अर्को साइली औँलाले, यो साइली औँला भने अनामिका अङ्गले दुइटै नाकलाई थुन्ने, अब दाहिने देब्रे नाक पनि थुन्ने र त्यसपछि ओम तत्सवितुर्वरेण्यं भर्गो सबै पढ्ने र त्यसपछि अनि डबल समय लगाएर पढ्ने। जस्तै एक भएपछि 4 हुन्छ। जस्तै 1 मिनटमा तपाईँले 1 मिनट लगाएर अथवा चाहिँ 30 सेकेन्ड लगाएर तपाईँले सत्यमसम्म भन्नुभयो भने तान्दाखेरि अब यहाँले रोक्ने बेला चाहिँ के हुन्छ भने एकबाट एकैचोटि चार खण्ड बढाउनु पर्छ। 30 सेकेन्ड लगाएर तान्नुभयो भने 120 सेकेन्ड लगाएर तपाईँले रोक्नुपर्छ। अनि त्यसपछि अनि 2 सेकेन्ड, अब त्यसपछि 60 सेकेन्ड लगाएर चाहिँ यहाँले छोड्नुपर्छ। पहिलो तान्दाखेरि 1%, के अरे 1% भन्नुहोस् न, 1%, रोक्दा 4%, अनि त्यसपछि छोड्दा 2%, यस्तो प्रकारको भाग लाउनुहोस्। जब।